कस्तो भइरहेछ साथीहरू आज हाम्रो घुमघाम प्रोग्राम?
ठिकै छ, तर नुहाउनु एकदम रमाइलो भइरहेछ।
भाइ महेश भाइ कस्तो भइरहेछ? राम्रो भयो नि है? हाम्रो कृष्ण भाइलाई कस्तो लागिरहेछ?
नुहाउनु चाहिँ आएको हामी होइन, यो झोला बोकेर नुहाउनु आएको तर यो झोलाको कामै भइरहेको
हाम्रो महेश सरलाई, हाम्रो श्याम सरलाई।
मेरो देखाइन्छ कि के भयो?
ल हेर्नुहोस् है, चार्ज भइरहेछ।
Thanks Devraj for charging me.
ल हेर्नुहोस् है, यस्तो सुविधा, बस्न पनि यहाँ मजासँग चार्ज पनि गर्न मिल्ने। ल हेर्नुहोस् है, कोरियामा चाहिँ गर्मी महिनामा चाहिँ यसरी पानीको फोहोरा। ल हेर्नु, गर्मीमा यसरी मजासँग चिसो खान पाइन्छ है। हेलो, welcome छ सबैजनालाई, स्वागत छ महारानी ढुङ्गाना। आज हाम्रो चाहिँ हामी चाहिँ साथीहरू गर्मी बिदामा चाहिँ बाहिरतिर जाँदैछौँ। कस्तो लाग्छ भिडियो हेर्नु लास्टसम्म मन पऱ्यो प्लिज मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। चाहिँ यहाँ बस स्टपमा आइसकेका छौँ। अब एकैछिन बसको लागि हामी यहाँ इन्तजार गरिरहेको छौँ। देख्न सक्नुहुन्छ बस स्टप, हाम्रो साथीहरू पाँचैजना। अब हामी एकछिन यहाँ बस्छौँ, बस आउनु पर्ने हुन्छ। लगभग अब 15 देखि 20 मिनट यहाँ कुर्नुपर्ने हुन्छ हामीले। यहाँबाट कुरेर हामी जानेछौँ बसमा। तपाईँले फेरि म देखाउनेछु, दृश्यहरू हेर्दै गर्नु होला। पनि आइसक्यो है उताबाट। ल अब यो बसमा हामी चढ्छौँ अनि सरर जान्छौँ। अब झरिसक्यौँ बसबाट। यो चाहिँ हाम्रो एरियाको बस पार्क हो है, बस पार्क। यो बस पार्क हो। यहाँबाट चाहिँ हजुरको हामीले सोल बुसानको लागि जाने मिल्छ यहाँबाट। यो बस पार्क हामी त अलिक टाढा छ हामीलाई बस पार्क। हाम्रो यहाँ महेश भाइले चाहिँ यहाँ ट्राई गरिदिन्छ गेमको लागि। खै के गर्नुहुन्छ है हेरौँ। यसमा हाल्ने यहाँबाट हालेर अनि चाहिँ सर र
यसले
टिप्नुपर्ने हुन्छ, डाउन गर्ने।
उतै भयो।
सक्यो भाइले, सकेन नै सक्यो। साथीहरू मैले पनि ट्राई गर्नेवाला छु, के हुन्छ मेरो। यसमा हाल्ने यहाँ सिक्का सिक्का हाल्ने है। यहाँ टाइमिङ सुरु भयो। एकछिन है म
फिनिस।
सकियो, फिनिस। हामी चाहिँ तिनजना यहाँबाट जाने भयो। हामी चाहिँ ट्याक्सीमा चढिसकेका छौँ। अब यहाँबाट प्रस्थान हुँदैछौँ समुद्रको छेउको लागि। केही छिनमा पुग्नेवाला छौँ। तपाईँलाई फेरि म त्यहाँको दृश्य पनि देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। बाहिरको दृश्य देखाउनु ल, हेर्नुहोस् त है,
प्याराग्लाइडिङ हेर्नु न पर।
त्यो डाँडामा हेर्नुहोस् त कस्तो बनाएको छ, हेर्नुहोस् त है साथीहरू। एकैछिन है तपाईँलाई देखाएँ मैले, यताबाट देखिन्छ। ल हेर्नुहोस् त, ऊ पर पुरै पहाड नै भित्ता नै फुटालेर देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यसको विकास कस्तो छ भनेपछि तपाईँलाई म देखाउँदैछु भिडियोबाट। अब हामी पुग्ने स्थानमा छौँ। यो सुरुङ मार्ग पुरै हेर्नुहोस्, पहाडभित्रबाट गएको छ। तपाईँलाई म देखाउँदैछु भिडियोबाट। लगभग हामी अब पुग्ने स्थानमा छौँ। साथीहरू हामी चाहिँ पुगिसक्यौँ। अब झर्छौँ, एउटा ट्याक्सीबाट झरिसक्यौँ। अब हामी साथीहरू बिचमा आइसकेका छौँ र तिनजना साथीहरू अगाडि हुनुहुन्छ। उहाँ चाहिँ अगाडि आइपुग्नु भएको छ। ल है साथीहरू,
सफा हानेछ, मान्छे सफा हानेछ।
खोज्दा खोज्दा अगाडिबाट आउँदै हुनुहुन्छ साथीहरू। हो हो न। ल हामी चाहिँ समुद्रको छेउतिर पुगिसकेका छौँ साथीहरू। दृश्य देख्न सक्नुहुन्छ। त्यहाँ आजभोलि चाहिँ यहाँ अलि पानी बढ्यो रहेछ पहिलेको भन्दा।
अलि धेरै रहेछ पानी।
पानी पऱ्यो
पानी हेर्नुहोस् त, समुद्रको छेउमा पुग्यो।
गहिरो साह्रो भनेको क्या खेल्नु कुद्न पनि गहिरो
हेर्नुहोस् है, हाम्रो जारी छ है साथीहरू, हाम्रो घुमघाम जारी छ आज। कहाँसम्म पुगिन्छ आज बेलुकासम्म हेरौँ, घुम्दैछौँ हामी। यहाँको दृश्य है तपाईँलाई देखाउँदैछु मैले, समुद्र छेउको दृश्य यस्तो छ। यो चाहिँ यसु हो, हामी बस्ने नजिकैको यसुको समुद्रको छेउ हो यो। तपाईँहरूलाई देखाएँ मैले। यहाँ चाहिँ हो, यहाँ चाहिँ हामी गएको त्यहाँ हो, त्यहाँ नुहाउनु पनि मिल्छ यो ठाउँमा। हो न, झर्दैछ साथीहरू है प्याराग्लाइड। हामी चाहिँ तिनजना पाँचजना चाहिँ कोरियामा चाहिँ जानु मिल्दैन ट्याक्सीमा, त्यही भएर हामी चाहिँ दुईजना र तिनजना यसरी दुईजना तिनजना चाहिँ अगाडि जानुभयो। अब हामी दुईजना चाहिँ यो ट्याक्सीमा जाँदैछौँ। यहाँ चाहिँ पाँचजना चाहिँ जानु मिल्दैन, अवैध हुन्छ, यहाँको नियमले मान्दैन, त्यही भएर हामी चाहिँ दुईजना जाँदैछौँ, तिनजना चाहिँ गइसक्नुभयो। हामी चाहिँ ट्याक्सीबाट झरेर अब चाहिँ आज चाहिँ खाना खाने अब यहाँ नेपाली रेस्टुरेन्टमा। यसुको मेन सिटी हो चाहिँ यो, यसुको प्रवेश गर्छौँ नेपाली रेस्टुरेन्टमा। नेपाली रेस्टुरेन्ट यहाँ चाहिँ देख्न सक्नुहुन्छ, नेपाली इन्डियन। म पनि प्रवेश गर्दैछु साथीहरू। यसरी नेपाली रेस्टुरेन्ट विदेशी भूमिमा देख्दा गर्व लाग्छ हामीलाई पनि। अब आफ्नै देशको स्वदेशको खाना खान पाइने भयो धेरै दिनपछि साथीहरू। अब हामी गर्मी बिदा भएको कारणले यसरी हामी यहाँ दिनभरि घुम्नेछौँ र हामी यहाँ खाना खाएर केही बेरमा हामी निक्लिनेछौँ। र अब आज हाम्रो चाहिँ हामीले चाहिँ अब सबैले कुरा गरेर चाहिँ के खाने भन्ने सल्लाह भयो। हामीले चाहिँ अब बिरयानी खाने कुरा भयो र साथीले चाहिँ बिरयानी अर्डर गर्दै हुनुहुन्छ। हामीले साथमा सलाद पनि आउनेछ। खाना खाइसकेपछि लास्टमा चाहिँ हामीले फेरि के खाने भन्ने कुरो भएको छ। त्यसपछि एकैछिनमा उहाँले भन्दै हामी सल्लाह गर्छौँ। सल्लाह गरिसकेपछि त्यसपछि यसरी हामीले चाहिँ आजको दिन बिताउनेछौँ। यो चाहिँ हाम्रो गर्मी बिदाको भेकेसनमा हामीले यसरी खाना खाइसकेपछि हामीले चाहिँ लस्सी मगायौँ, लस्सी खायौँ सबैजना। लस्सी खाइसकेपछि अब एकैछिनमा हामी एकैछिन यहाँबाट बाहिरतिर निक्लिनेवाला छौँ। अनि तपाईँलाई बाहिरको भ्युज पनि देखाउनेछु। अब हामी यहाँबाट यो लस्सी खाएर बाहिरतिर लाग्छौँ, तपाईँलाई देखाउने छु त है त। ल हेर्नुहोस् त, कोरियामा चाहिँ गर्मी महिनामा चाहिँ यसरी पानीको फोहोरा, ल गर्मीमा यसरी मजासँग चिसो खान पाइन्छ है साथीहरू। हामी यो केबलका यहाँबाट देखेको छ नि, यसमा जाने अहिले यहाँबाट ट्याक्सीमा चढेर त्यहाँ हेर्नुहोस् है, यहाँ गजब रमाइलो छ यो ठाउँ। जहाज पुल हेर्नुहोस् है, अब खाना खाइसकेपछि साथीहरू यो भन्नुभयो लस्सी खाने भन्नु, हामी लस्सी पनि मगायो, लस्सी पनि खायौँ। गजब रमाइलो भयो यहाँ नेपाली खाना, मिठो लाग्यो। फेरि मौका परे फेरि पनि आउनेछौँ हामी यो नेपाली रेस्टुरेन्टमा।
ल हेर्नुहोस् है, यहाँ जहाज जाँदैछ।
समय भएपछि अब हामी यहाँबाट निक्लिन्छौँ।
यहाँ चाहिँ नक्सा पनि छ यसमा, ल हेर्नुहोस् नक्सा मजासँग दिएको छ यहाँ। दृश्य यसो सिटीको दृश्य हो यो, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू है। हामी चाहिँ गर्मी बिदाको सदुपयोग गर्दैछौँ। कति राम्रो ठाउँ छ हेर्नुहोस् है, मस्त। कस्तो भइरहेछ साथीहरू आज हाम्रो घुमघाम प्रोग्राम?
ठिकै छ, तर नुहाउनु एकदम रमाइलो भइरहेछ।
भाइ महेश भाइ कस्तो भइरहेछ? राम्रो भयो नि है?
हाम्रो कृष्ण भाइलाई कस्तो लागिरह?
नुहाउनु चाहिँ आएको हामी होइन, यहाँ झोला बोकेर नुहाउनु आएको, तर यो झोलाको कामै भइरहेको छैन।
हाम्रो महेश सरलाई, हाम्रो श्याम सरलाई।
ठिक छ, ठिक छ, ल।
ल है, अब यसरी हामीले चाहिँ गर्मी बिदा गर्नुपर्छ, रमाइलो गर्नुपर्छ।
होटलमा छौँ, भोलिको प्लानिङ पनि गर्नुपर्छ। अहिले त्यति लागिरहेको छ मलाई के गर्नु जाने।
ल हेर्नुहोस् है दृश्य यहाँको तपाईँले देखाउँछ ब्याक साइड है। आहा हा हा हा, ल हेर्नुहोस् त
यही भनेको मैले दाइ। मोबाइल चार्ज गर्छु ल म।
मस्त छ नि यहाँबाट। ल हेर्नुहोस् है यहाँको,
हुँदैन त, वायरलेस हुनुपर्छ के।
ल हेर्नुहोस् यहाँ सोलरमा अटोमेटिक यो बस्ने ठाउँ हो यो, तपाईँ देख्न सक्नुहुन्छ यो बस्ने ठाउँ हो। बस्ने ठाउँमा यसरी मजासँग देखाउनुहोस् त खै चार्ज भएको। ल हेर्नुहोस् है
अलि सेन्टरमा
एकैछिन है चार्ज हुन्छ है, तपाईँले देखाउँछु
त्यो दाइकोमा मेरो देखाइन्छ कि के भयो।
ए सिस्टम ल हेर्नुहोस् है चार्ज भइरहेछ।
Thanks Devraj for charging me.
ल हेर्नुहोस् है यस्तो सुविधा, बस्न पनि यहाँ मजासँग चार्ज पनि गर्न मिल्ने। यहाँ हेर्नु चार्ज भएर चाहिँ यहाँ मजासँग समुद्रको छेउ आनन्द लिन पनि पाइने मजासँग यसरी।
ए कति गरे पनि हुन्छ, चार्ज गर्नु पर्ने।
ल हेर्नुहोस् है कोरियाको विकास भनेको यस्तो छ।
यहाँ पो राम्रो फोटो आउँछ होला त।
ल हेर्नुहोस् है यो चाहिँ समुद्रको छेउमा पार्क राम्रो छ, रमाइलो छ दृश्य। हामी चाहिँ हल्का हिँड्दैछौँ। अब केबल कार पनि नजिक नजिक आउन आँटिसकेको छ, धेरै टाढा छैनौँ हामी, अब कि थोरै दूरीमा छौँ। यो चाहिँ घुम्ने ठाउँ है, मस्त छ दृश्य यहाँको। यता पनि पुल, उता पनि पुल, यता पनि पुल। ल हेर्नुहोस् है केबल कार